उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नु, के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने पछि पछि। अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुटु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुटु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नु भयो। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने, यहाँ ऋषिजी पनि जानुभयो या सुरेशजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छौँ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि गृह टिबन्डु स्टेट भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीवी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो।
आजै बोल्नुभयो, आजै बोल्नु।
आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ। र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनाएको चिज होइन, कार्यान्वयन गर्नलाई बनेको चिज हो। त्यो भएको हुनाले उहाँले पक्राउ गर्नुहुन्छ। र साँच्चै जीवी राईलाई
तपाईँलाई विश्वास छ ज्ञानजी, तपाईँलाई विश्वास छ प्रचण्डलाई रवि लामिछानेले गिरफ्तार गर्न सक्नुहुन्छ?
होइन, जनताले भोट हालेर हामीलाई जिताएको, माओवादी एमाले काङ्ग्रेसभन्दा बाहिर भनेर भोट हालेर जिताएको, त्यो हैसियत गर्न पर्यो।
तपाईँलाई विश्वास छ? त्यो हैसियत छ?
छैन भने राजीनामा गर्न पर्यो, गर्न पर्यो, हैसियत गर्न पर्यो। तपाईँले त्यो सोध्नुभयो नि, त्यो हैसियत गृहमन्त्रीले गर्न पर्यो। छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो। गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनुपर्छ त्यसो भए।
राजीनामा दिन पर्दैन, समाएर पहिला जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्नु भएन। यो कुरामा तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु। यो हो गृहमन्त्रीज्यू। तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। काम गर्नुभयो भने, काम नगरेर त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल। यहाँ हेर्नुहोस्, तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेका छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला है। अब हेर्नुहोस् यहाँ कसरी घोटाला भयो भन्ने कुरा। यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ, खुर्को समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ त्यो यति पर्छ, हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे। तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी नेपालको झन्डै। तपाईँले यहाँ म रिपोर्ट सहित देखाउँछु, अरूले पनि यहाँ किनेका छन्। यहाँ हेर्नुहोस् है, यो अरूले पनि किनेका छन्, यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस् यो कतिमा छ, 82 लाख भारू, यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा, सबै जोड्दाखेरि 1,52,000, 1,52,000 हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो? 2 करोड कति लाख? 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिका पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। र साथसाथै अर्को हेर्नुहोस् यहाँ कस्तो फाइल छ भने यहाँ यो अरूले पनि किनेर ल्याएका छन् यो मेसिन। यसरी तपाईँको यहाँको भ्रष्टाचार गरिएको छ। अब यहाँ हेर्नुहोस् मलेपाको रिपोर्ट पनि छ, यो आजबाट होइन, पहिल्यैदेखि त्यहाँ खाना पल्किया मुसाहरूले यो चाहिँ खाइराखेका छन् पहिल्यैदेखि। हेर्नुहोस् त यो मलेपाको रिपोर्ट, मलेपाको रिपोर्टको 485 पेजमा भन्छ यहाँ, विद्युतीय शवदाह मेसिन खरिद सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को माल सामानको सामान अनुमान गर्दा सार्वजनिक निकायले सोही प्रकृतिको सामान चालु वा अघिल्ला वर्षमा खरिद गर्दा लागेको वास्तविक लागत, प्रचलित दरभाउ, ढुवानी खर्चलाई आधार लिनुपर्ने उल्लेख छ। तर कोषले 2064-65 मा रु 1,16,77,000 विद्युतीय शवदाह मेसिन खरिद गरेकोमा उत्तम
अहिले रवि भर्सेस गगन थापा
गर्नै पर्दैन। गगन थापालाई
भर्सेस गगन थापाले हिजो भन्नुभयो होइन, रविजीले सहकारीमा के गर्नुभयो, रकम हिनामिना गर्नुभयो, अपचलन गर्नुभयो, आएन। अनि रविजीले भन्नुभयो प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु। अब तपाईँ के भन्नुहुन्छ?
ठिकै छ, दुइटैले छोड्दा हुन्छ। अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो। दुईटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के बनाएको। र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडायो, टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थियो, तर रवि लामिछाने क्या हो थियो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त। असली दुश्मनी कहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिन सकियो टन्डै छ। त्यो भएको हुनाले यतातिर जाउँ। र जाँदा जाँदै मैले के भन्छु भने साथीहरू, केही क्वेसन छ भने गरिदिनु होला। जाँदा जाँदै म के भन्छु भने अब संसदीय व्यवस्था काम लाग्दैन भनेर जम्मा 32 सिट दिए, माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए? 100% भोट मध्ये जम्मा 11% भोट दिए। आज यो देशका 89% भोटहरू आज पनि कसको? स्वास्थ्य मन्त्री कसलाई बनाउने, राज्य मन्त्री कसलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ। 5 वर्ष शासन फिक्स हुन्छ। त्यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे भने पनि।